के अरे हाम्रो त्यहाँ चाहिँ बहुदलको पक्षलाई चाहिँ नि निलो लगाइदिएर त्यहाँ चाहिँ उनीहरूलाई अलिकति चाहिँ नि पञ्चायतीहरूको चाहिँ अलिक थर्कोस् न मुटु भनेर चाहिँ हामी त्यो किसिमको कार्यक्रम गरेका थियौँ।
निलो। ए हजुर हजुर। ए अनि उसलाई अलिकति जोडौँ न, के अरे बछलालाई त खास गरी त्यतिखेरको उत्तरी क्षेत्रको शिक्षाको ज्योति दिने ठाउँ,
हजुर हजुर
अनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ त्यो क्षेत्रको काङ्ग्रेसको भट्टी उत्पादन कारखाना पनि भन्ने गर्छन्।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ तपाईँको के भूमिका चाहिँ के रह्यो, केही बताउनुहोस् न। त्यहाँ चाहिँ जस्तै नेपाल विद्यार्थी सङ्घ भनौँ अथवा काङ्ग्रेस निकट कार्यक्रम गर्नलाई के भूमिका रह्यो?
यसो तपाईँको के भयो भन्नु होला भने हामी त्यतिखेर अब हामीलाई अर्को कुरा भन्दै काङ्ग्रेसलाई कसरी बढी बनाउने र भनेपछि अब काङ्ग्रेस बढी बनाउने त्यहाँ अर्को सङ्गठनका साथीहरू आउने कुरो त थिएन त्यतिखेर।
हजुर।
अब कहिलेकाहीँ अब जिल्लामा पनि त अब यो हाम्रो भरत उप्रेतीजी हुनुहुन्थ्यो, अब उहाँहरू त्यतिखेर जिल्ला कार्य समिति पनि त अब कहाँ के थियो त्यतिखेर हामी चासोको विषय पनि नभएको के त जिल्लाभन्दा जिल्ला चासो नहुनु त होइन, तर त्योभन्दा हामी आफ्नै गाउँतिर मुख भएर सङ्गठनमा लागेर थियो र हामी एउटा कसरी हुन्छ नेवी सङ्घलाई मात्र नै बढी उतारौँ। र हाम्रो साथीहरू पनि अब त्यो अरू अरू साथीहरू पनि हाम्रो जुन जिल्लाको साथीहरू पनि त्यसरी नेवी सङ्घ के अरे सङ्गठिततर्फ चाहिँ मुख भएर हिँड्न हुन्थ्यो। हाम्रो यो भीम ढुङ्गानाजी पनि सक्रिय रूपमा लाग्नु भएको थियो, पछि त्यसरी चाहिँ लाग्थ्यो। अब त्यो तपाईँको अहिले जुन गाउँपालिकाको अध्यक्ष सभापति भन्ने हुन्छ नि त्यो थिएन है क्या तपाईँको त्यतिखेर, त्यो थिएन, त्यो सङ्गठित थिएन।
ए
एउटा जिल्ला भन्ने थियो, क्षेत्र पनि त थिएन त, थिएन।
थिएन।
पछि क्षेत्र त थियो, दामनजी आउनु भएपछि क्षेत्रको क्षेत्रीय सभापति हाम्रो यो के विक्रम के सहारे मैदीको के प्रताप, राजेन्द्र प्रताप शाह, उहाँ क्षेत्र सभापति हुनुभयो।
राजेन्द्र प्रताप। ए
यसरी तर हुनु त भएको क्षेत्र त्यो पनि, तर त्यो सङ्गठित रूपमा त्यो धेरैजना जिल्लाको चर्चा भन्दा पनि जिल्लामा योभन्दा बुढाहरू त लागिहाल्यो।
माथिको क्षेत्र पनि नपुग्यो। हजुर।
अब त्यति आज अहिले चाहिँ बैठक नियमित बस्ने के होइन, अब प्रतिबन्धी पनि हो, 36 सालभन्दा अगाडि त प्रतिबन्धित हो।
प्रतिबन्धित पनि थियो होला, अझै प्रतिबन्धित थियो होला, प्रतिबन्धित।
अनि पछि आएपछि त पछि पछि पो बिस्तारै चाहिँ सङ्गठित हुँदै गयो नि त सबै कुरो, नियमित बैठक बस्ने, यो यस्तो ऊ उस्तो भनेर, यो सभापति यो ऊ सभापति भनेर बस्न थाल्नुभयो।
तपाईँ कक्षा 8मा भर्ना गर्नुभएर नेवी सङ्गठन गर्नुभएको कुरा पनि थियो नि, तपाईँ त्यहाँको पहिलो ब्याचको 8 कक्षा विद्यार्थी।
हजुर, 8 कक्षा विद्यार्थी, 8 कक्षा म 9मा पुग्यो। 9 पुगेपछि फेरि त्यहाँ के भयो भन्दाखेरि त्यहाँ बसलालाई थाहै दिने भयो, माध्यमिक थाहै दिने भयो। माध्यमिक थाहै दिएपछि अब 9लाई आउट गर्ने भयो, फेरि 8लाई मान्यता दियो। त्यो भएपछि म फेरि त्यहाँबाट चाहिँ 9मा फुल 7पट्टि पढ्न गएको,
ए
त्यहाँ 8 मात्रै रह्यो नि।
हजुर
हामी त 8 पास गरेर 9मा बस्यौँ, तर त्यो त स्वीकृति थिएन त।
हजुर। ए
स्वीकृति त पछि स्वीकृति आउने बेलामा त 8को आयो।
अनि के अरे नेवी सङ्घको के अरे स्थापना दिवसहरू मनाउनुहुन्थ्यो?
मनाउँथ्यो, वैशाख 6 गते हामी मनाउँथ्यौँ।
मनाउँदा कस्तो माहौल हुन्थ्यो? विद्यार्थीहरूबाट अवरोध हुने, झगडा हुने?
होइन, हामी एकलौटी थियो त्यहाँ। त्यहाँ त अरू विपक्ष भन्ने थिएन, सबै नेवी सङ्घका विद्यार्थीहरू।
ए
फेरि अलिकति हामीलाई डर चाहिँ शिक्षकहरूबाट हुन्थ्यो। अनि कहिलेकाहीँ लुक लुक त्यो घारीतिर बसलाको घारीतिर लुकेर त्यहाँ सरसल्लाह गर्थ्यो, अब यो गर्नु यसो गरौँ, हाम्रो माइनरहरू त्यहाँ लगेर लेख्ने ओर्ने
तपाईँहरू के अरे स्थापना दिवस मनाउन खोज्दाखेरि शिक्षकहरूले रोक्ने प्रयास गर्नु,
रोक्ने, उहाँहरू रोक्नु परेको थियो। नभए यो हुँदैन भन्थ्यो। हामी चाहिँ ल ल साथी, अब चाहिँ नि आज हाम्रो चाहिँ नि यो चाहिँ प्रजातन्त्रको जन्मदिन हो, यो उदयको दिन हो, यो नेवी सङ्घहरूको चाहिँ विद्यार्थीहरूको हक हितको लागि जुन टिमको अधिकार प्रजातन्त्रको अधिकार पायो प्राप्त भएको दिन, यसैले चाहिँ आज यो नेवी सङ्घलाई भव्य रूपमा मनाउनुपर्छ। यो दिनमा हामी पढ्ने होइन, हामी आफ्नो कार्यक्रममा लाग्नुपर्छ भने हामी ल साथी अब यहाँबाट छुट्यौँ भनेपछि गुटुटु गइहाल्थ्यो, पक पक भन्दा पनि हामी अब त पक पक भन्ने कुरा आउँदैन थियो।
चौतारामा गएर गीतहरू गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो?
हजुर, त्यहाँ त त्यो त फेरि त हाम्रो फेरि भयो नि। त्यो त
गीतको कुनै त्यो भाका टुक्का याद छ?
टुक्को त त्यो के सलाला मजा गङ्गैमा मलाई दिल बस्यो नेवीसँग, सलाला मजा गङ्गैमा मलाई दिल बस्यो नेवीसँगैमा। गीत त अब गीत त अरू अरू आउँथ्यो, भाका चाहिँ यो क्या तपाईँको, अनि यो एउटा सङ्गठित भाका क्या तपाईँको, रमाइलो पनि हुने।
हो, भाका।
त्यो
त्यहाँको नेवी सङ्घको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो तपाईँ?
म अध्यक्ष नै भइनँ, मैले अरूलाई बनाएँ। अब त्यहाँ विद्यालय अब म त के भन्नु के भन्नु अब मैले हजुर मैले सबै साथीहरूलाई सदस्यता बनाएर अनि सङ्गठित गरेर अरूलाई अध्यक्ष बनायो।
त्यो मिडिएटर जस्तो हजुर।
म आफू बनाएँ।
यस नेविसङ्घ खोल्नमा भूमिका तपाईँको रह्यो।
हजुर हजुर, मैले आफू बसिनँ, म आफू बसेर बस्नुभन्दा अरूलाई बनाइदिनु त त्यहाँ चाहिँ राम्रो हुने भन्ने तपाईँको।
हजुर। अनि तपाईँले नेवी सङ्घको लागि त्यो लेटर प्याड चाहिँ कहाँबाट लानुभयो?
मैले यो बलबहादुर केसीको घर।
उहाँ त्यतिखेर केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँसम्म आउनुभयो
हजुर, मन आउनु हजुर, मनबहादुर हाम्रो दार्काको मनबहादुरजी, म, हामी उहाँहरू हामी दुईजना आएर लगेर गएको।
हो उता, अनि उता बाँड्नुभयो, व्यापक रूपमा बाँड्नुभयो।
ए म त उता लगेपछि त अब हामीले त तपाईँको चाहिँ पहिला 8मा पढ्ने साथीहरूलाई दिएँ, 8मा पढ्ने साथीहरूलाई अलिक हुर्के हुर्के त्यतिखेर जोन हुन्छ नि तपाईँको, त्यसपछि 7कोलाई, त्यसपछि 6कोलाई, त्यसपछि आएपछि त सबै जिम्मा लगायो त ल 4 3लाई यसो चाहिँ समेट्नुपर्छ।
हजुर हजुर,
अब तपाईँलाई भाग दिएपछि तपाईँ समेट्नु जानुभयो, उहाँहरूलाई अब जिम्मेवारी दिएपछि जिम्मेवारी साथीहरूलाई पुरो गर्ने भयो।
इच्छुक समेत सबैलाई।
त्यसरी
ए अहिले त्यो साथीहरू त्यो बेलामा त्यो के अरे सङ्गठित गर्नुभएको साथीहरू कुनै पार्टीको जिम्मेवार पदहरूमा पुग्नु भएको छ त्यो क्षेत्रको? केही याद छ तपाईँलाई?
अहिलेसम्म हाम्रो त्यो साथीहरू त्यो अब त्यतिखेरको सङ्गठित साथीहरू अहिले जिम्मा ठाउँमा गएको छैन। अब यो हाम्रो मैजुरुङ भानी त्यो श्रीमान, यो हाम्रो सुके सुखबहादुर अनि फुले भाइ अनि त्यतिखेरको साथीहरू उहाँहरू नै हो।
वडा अध्यक्षहरू, पार्टीको कमिटीहरूमा पुग्यो होला?
ए त्यो त भयो, त्यो त भयो, त्यो त धेरै भयो।
ठुलो ठुलो एकदम ठुलो ठाउँमा नपुग्यो।
त्यो त अब यो राणा पनि त्यहाँको त्यही हामीले बनाएको नेप्ली सङ्घ त हो नि।
ए अहिले खनियावास गाउँपालिकाको अध्यक्ष तपाईँहरू पछिको ब्याच।
अहिले वडा खानाबस पालिकाको अध्यक्ष त्यो पनि उहाँ पनि धेरै पछि नै हामीले नेप्ली सङ्घ बनाएको उहाँलाई।
ए
नेप्ली सङ्घ बनाएको हाम्रो नेप्ली सङ्घ बनाएपछि त जिम्मेवारीमा त गयो नि, धेरै गयो नि।
त्यतिखेर त तिप्लिङसम्मको लाभासम्मको साथीहरू।
उता सबै आउँथ्यो हजुर, सबैको तिप्लिङ लाभा सब खाद्यौँ उताको जुन पढ्ने इच्छा भएको मान्छेहरू त्यहीँ त पढ्नु आउँथ्यो नि। त्यहाँ पढेपछि त्यहाँ नेप्ली सङ्घ नपढिकन जाने कुरा आएन थियो।
अनि बाजे,
हजुर हजुर
तपाईँ त शहीद परिवारको छोरा, अनि यत्रो लामो अनुभव पनि छ।
हजुर हजुर
यो भर्खरै एउटा किताब आएको छ नि, खनियावास बिद्रोह, श्रीराम श्रेष्ठले लेखेको, त्यो पाउनुभयो, पढ्नुभयो?
हजुर। मैले यो पढेको छु, यसलाई अझै फेरि एकपल्ट घोक्नु छ। यसमा तपाईँको चाहिँ नि यो लास्टको पेजतिर चाहिँ करिब करिब कुरो मिलेछ। उहाँको यो कुराहरूमा अलिकति काँसक अलिकति गर्नु छ, हेर्नु गर्नु छ। उहाँ यो अलिक कुरा अब कुन सन्दर्भमा लेख्नु भएको अलिक कुराहरू मिलिरहेको छैन।
उहाँले तपाईँलाई भेट्नु भएको छैन त्यो किताब?
उहाँले पछि भेट भयो, उहाँले मलाई एउटा किताब पनि दिनुभएको थियो,
ए होइन, किताब लेख्नुभन्दा अगाडि त तपाईँलाई भेट भयो।
भेटेको थिएन।
ए किताब दिन चाहिँ भेट भयो।
हजुर भेट भयो। यसमा चाहिँ नि अलिक कुराहरू मिलिरहेको छैन, यसमा
त्यहाँ जुन फिल्डमा भएको यथार्थ विद्रोहको घटना
यथार्थसँग अलिक भिन्न छ,
भनेपछि उहाँले स्रोतहरूमा अलिकति पुग्न सकेन,
अलिकति पुग्न सकेको छैन। उहाँले यो अलिकति फेरि यसलाई चाहिँ नि परिमार्जित गर्नुपर्नेछ।
परिमार्जित संस्करण गर्दा।
हजुर, केही कुराहरू उहाँको त अलि तलमाथि छ।
अनि तपाईँको आफ्नै बुवा अथवा बुवाको साथीहरू, तपाईँहरूको समकालीनहरूको यस्तो जीवनी के ल्याउने अथवा मन हुँदैन कि सहयोग गर्ने मान्छे नभएर हो कि के हो बाजे?
होइन, एउटा कुरो हामी यो ल्याउने मन छ, हुँदा हुँदै पनि हामी के भन्दाखेरि यो कार्यक्रममा लगनशीलता लाग्ने साथी नपाउने एउटा, फेरि एउटा त्यो एउटा जमात लागेर एउटा साथ दिने मान्छे ल लागौँ न त नि भन्दाखेरि एउटा लाग्न सक्छ। अनि एक्लै मान्छे कति कराउने, कति हिँड्ने, कोसँग के गर्ने, अब कसैले ल्याइदिए हुन्थ्यो, यसलाई उतारिदिए हुन्थ्यो। अब हाम्रो गाउँमा त तपाईँ त्यो ठाउँको मान्छे जेल बस्ने मान्छे थुप्रै मान्छेहरू छ, दुःख पाएको, सर्वस्व हरण भएका, जेल जीवन बिताएका, यो जुन सारा मान्छेहरू थुप्रै मान्छेहरू छ, उहाँहरू सबैलाई चाहिँ नि सदामा उतारिदिए हुन्थ्यो, अलिकति चाहिँ चिनाइदिए हुन्थ्यो, देखाइदिए हुन्थ्यो चाहिँ छ, बेसरी नै छ, तर त्यो हुन सकिरहेको छैन, त्यो हुनुपर्थ्यो।
जस्तो अहिले पछिल्लो समयमा त 62 सालको आन्दोलन पछाडि लोकतन्त्र आएपछि
हजुर हजुर
तामाङको हाम्रै छोरा नाति पछिको भाइ बहिनी पुस्ताहरू, तपाईँको नाति पुस्ताहरू त पढ्नेहरू धेरै छन् नि।
हजुर हजुर
अनि अहिले अध्ययनमा हिँडेको छ तामाङ अध्ययन के के भनेर होइन, अहिलेको नयाँ पुस्ताले ती मान्छेहरू खोज्दै तपाईँ कहाँ आइपुग्दैन?
हजुर हजुर छैन, हजुर छैन, आइपुगेको छैन, आइपुगेको
ए नाति पुस्ताहरू
छैन, त्यो आइपुगेको छैन।
तपाईँहरू छ भनेर थाहा पनि नपाएको होला, थाहा पाएको भए त आइहाल्नुहुन्छ नि, तपाईँलाई भेट्न आइहाल्नुहुन्छ।
होला होला होला, हजुर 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 हजुर, यो अहिले आइपुगेको छैन। अब त्यसरी खोज गर्ने अहिले हाम्रो दार्काको साथीहरू भएको छ, त्यो त्यो ठाउँको मान्छेहरू अरू त्यति लागिरहेको छैन। अब इतिहासलाई अलिकति उजागर गर्ने पक्षमा अहिले उहाँहरू हामीलाई खुसी लागिरहेको छ, उहाँले नै सदामा ल्याइरहनु भएको छ।
ए त्यो घटनाको जति पनि लेख्ने बाबुराम फ्युबा अनि गोपाल फ्युबा,
हजुर, मेन त उहाँ गोपाल फ्युबा नै हुनुहुन्छ, बाबुराम फ्युबाजी पनि उहाँ पनि एक्टिभ हुनुहुन्छ, उहाँले पनि घटनाक्रमलाई बुझिराख्नु भएको छ।
ए यता यो त्यो त तपाईँहरूको त्यही ठाउँको सम्बन्धित ठाउँको लेखकहरू भयो, उहाँ सरहरू बसेर।
हजुर हजुर हजुर,
यता केन्द्रमा बस्ने साथीहरू चाहिँ कोही कसैले पनि खोजनीति गरेको छैन।
छैन छैन, त्यस्तो छैन छैन, केन्द्रमा बसेको छैन। केन्द्रमा बसे अब मैले पहिल्यै भने, पहिला कहाँ गएको साथीहरू, दुई तिनजना साथीहरू मैले याद पनि गरेन, सामान्य कुराहरू मलाई सोध्नुभयो, मैले भनिदिएँ। मैले फोन नम्बरहरू राखेको थिएँ, अहिले त ठ्याक्कै अहिले फोन नम्बर त छ होला,
नामै भुलिसक्यो
कोही कोही साथीहरू आउनुभएको थियो।
अबको राजनीति गर्ने नयाँ पुस्ता नाति पुस्तालाई के भन्नुहुन्छ,
होइन, अब होइन यस्तो नि, अबको नयाँ पुस्ताले भनेको तपाईँको चाहिँ नि यो प्रजातन्त्र बिना मुलुक रहँदैन क्या हजुर।
सुझाव के दिनुहुन्छ? तपाईँ यत्रो अनुभव बोक्नु भएको
मुलुकको गहना भनेको जनताको आवश्यकता भनेको र राष्ट्रको उन्नति गर्ने नै प्रजातन्त्र हो क्या हजुर, लोकतन्त्र हो। लोकतन्त्र भन्नुभन्दा पनि मलाई प्रजातन्त्र भन्न मन लाग्छ है। यो प्रजातन्त्र हो क्या तपाईँको। प्रजातन्त्र बिना जनताले मुक्ति पाउन सक्दैन। यसैले सबै साथीहरूले म छिटै चाहिँ मैले केही कमाइहालौँ, म चाहिँ पार्टीमा लागेको दुई दिनमै मैले अलिकति नै ठुलै जिम्मेवारी के लाभको पदमा जाउँ भन्ने नसोचिकन होइन, प्रजातन्त्र रह्यो भने पृथ्वीलाई नै हामी टेक्न पायो।
आफ्नो पालो।
प्रजातन्त्र बाँच्नुपर्छ, प्रजातन्त्र रहनुपर्छ भन्ने हिसाबले सबैजना प्रजातन्त्रको माया गरिदिनु भयो भने हामी यो खुला वातावरणमा स्वतन्त्रमा हुर्किन पाउँछौँ र राष्ट्रले पनि उन्नतिको गति आफ्नो गति लिन सक्छ, देश विकासको गति। अब तपाईँ हामीले देखेको कुरो 30 वर्ष पञ्चायत शासनमा तपाईँको गाउँमा के भएको थियो? केही पनि भएको थिएन, स्कुल थिएन। तपाईँको यो बसला देवी स्कुल ल्याउँदाखेरि ठुलो कहानी छ, त्यहाँ कति सङ्घर्ष गर्नु पऱ्यो। एउटा हेल्थ पोस्ट ल्याउँदाखेरि कत्रो सङ्घर्ष थियो। अहिले वडा वडामा चाहिँ स्वास्थ्य चौकी छ, अहिले चाहिँ गाउँ गाउँमा तपाईँको चाहिँ के अरे अस्पताल छ, अहिले तपाईँ वडा वडामा त हाई स्कुल छ, प्लस टूसम्म पढाइराखेको छ। अहिले गाउँ टोल टोलमा मोटर बाटो पुगिरहेको छ, अहिले घर घरमा पानीको धारा छ। विकास नभएको होइन नि, यो विकास भएको नै 62 63को जब आन्दोलनपछि नै यो भएको त हो नि, त्योभन्दा अगाडि त के थियो र तपाईँको? गाउँ पञ्चायतको प्रधान पञ्चलाई चाहिँ नि एक सुको आम्दानी थिएन, गाउँ पञ्चायतको कोषमा एक रुपियाँको आम्दानी थिएन भने अबको चाहिँ नि गाउँपालिकामा चाहिँ करोडौँको बजेट छ, कर्मचारीलाई ठाउँ ठाउँमा काम लगाउन पाइराखेको छ। अब तपाईँको जिल्ला धाउनु पर्ने गाउँमा चाहिँ सारा सुविधा गाउँमा पाइरहेको छ। यो त प्रगति हो नि, यो त तपाईँको चाहिँ यो के अरे प्रजातन्त्रले प्राप्त गरेको गति हो नि। यो त यो तपाईँको हिजोको गति, हिजोको दिनमा पनि यो भइदिए भए आज देश कहाँ पुग्थ्यो? अहिले चाहिँ त हाम्रो रुबी भ्याली तिब्लिङले गाडी चाहिँ चाइनाको बोर्डर पुग्छ। यो उन्नति होइन र? हरेक केटाकेटी अहिले चाहिँ शिक्षित भइसक्यो, पढ्न पायो। हिजोको दिनमा पढ्नु हुँदैन, के नाप्छ भने के गर्छ तिमी पढेर के हुन्छ, के फाइदा हुन्छ भन्ने थियो। आज मान्छे कहाँ ऊ तपाईँको हाम्रै दार्खामा चाहिँ नि इन्सपेक्टरहरू भइरहेको छ, सेकेन्ड लेफ्टिनेन्टहरू भइरहेको छ। ऊ हाम्रो चाहिँ नि गाउँपालिकामा आउने प्रमुख प्रशासकीय अधिकृत चाहिँ नि तामाङहरू आइरहेका छ। यो केले गर्यो त? यो प्रजातन्त्रको उपलब्धि होइन। यसैले
30-35 वर्षभित्रको उपलब्धि।
उपलब्धि हो। हिजोको दिनमा यसरी नै प्रगति भएको थियो भने यो देश कहाँ पुग्थ्यो? हिजोको दिनमा पनि यसरी प्रगति भए यो देश कहाँ पुग्थ्यो? यो कुरा नबुझिकन हिजोको दिन एउटा शासन सत्तामा चाहिँ नि एउटा चाहिँ महाराजको जय भनेर चाहिँ खाना बल्झिने अझै राजा ल्याउने के के ल्याउने दुनियाँभर भनेर यो देश बिगार्ने नै राजा हो। अब राजा साजा नभनिकन प्रजातन्त्रलाई फलोअप गरेर यो प्रजातन्त्रलाई जगेर्ना गर्नुपर्छ र सबै साथीहरूले राष्ट्र रहे हामी रहन्छ, प्रजातन्त्र रहे हामी रहन्छ र हाम्रो प्राण हाम्रो जीवन भनेको प्रजातन्त्र हो भन्ने कुरोलाई सबैले मनन गरिदियो भने हामी स्वतन्त्र रूपमा बाँच्न पाउँछौँ र देश विकास भएको देख्न सक्छौँ।
यसरी सबैले चाहिँ यसमा नै यसैमा लाग्नु भन्ने
यो प्रजातन्त्रको लागि 2017 सालतिरै होइन प्रेमकुमारी माम, उहाँसँग चाहिँ तपाईँको प्रत्यक्ष भेटघाट कस्तो थियो?
आह्वान गर्छु म।
प्रेमकुमारी मामको बारेमा पनि भन्नुहोस् न।
ए उहाँ प्रेमकुमारी छ्यामा मेरो छ्यामा पर्छ। उहाँसँग धेरै पछि मात्रै भेट भयो, किनभने उहाँ सौ गाउँको हो, हामी सतीको हो, के अरे दूरी टाढा भएकोले भेट भएन। हाम्रो सम्बन्ध नजिक रहेछ, नाता नजिक।
नाता नजिक
अनि मेरो बुवाहरूको त उहाँ साली भेना बनेर हिँड्नु हुँदो रहेछ। त्यो धेरै नजिकको नाता हो। पछि के भन्दाखेरि उहाँसँगको सम्बन्ध चाहिँ मसँग म पछि मात्रै भयो, धेरै पछि।
कति सालतिर भेट भयो?
खोइ मलाई यो चाहिँ थाहा
46 पछाडि कि अगाडि नै?
46 अगाडि भएको छ, 36 सालको अलिक पछाडि, यो जन्मसङ्ग्रहको पछाडिबाट जब दामन दाई आउनुभयो, दामन दाई आउनु भएपछि म पनि काठमाडौँ आउने जाने भयो।
36 सालको आसपास।
अनि उहाँ छ्यामालाई पनि यता यता भेटघाट भयो, काठमाडौँ भेटघाट भयो।
ए काठमाडौँ भेटघाट भयो।
अनि हाम्रो बारेमा ए छेजु भेनाको छोरा बाबु तिम्रो बाउ र म त हामी त यसरी हिँड्थ्यौँ, यस्तो थियो तिम्रो बाउ भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँबाट हाम्रो नाता पनि नजिकको, मेरो मितको चाहिँ नि ठुलो आमा हुनुहुन्छ उहाँ, नाता पनि नजिक, पहिल्यैदेखि नजिक सम्बन्ध रहेछ। अहिले यो त नुवाकोटको धर्मसिंहहरू हाम्रो काकाहरू पर्छ, उहाँहरू मेरो बुवाहरूको चाहिँ सहयात्री दौदारी। म उहाँलाई पनि आदर गर्छु, सम्मान गर्छु। धर्मसिंह काका बित्नुभयो, उहाँलाई पनि सबै
माम चाहिँ कस्तो हुनुहुन्थ्यो पछि सङ्गत भएपछि? एकदम आँटिलो हुनुहुन्थ्यो?
आँटिलो साहसी, आमामामा उहाँ नपढेको, यदि उहाँ पढेको भए कति ज्ञानी कति गुणी हो, तर नपढेको पनि उहाँमा साहस, यस्तो साहस हुनुहुन्थ्यो। उहाँ दानी पनि, उहाँ साहसी पनि, दानी पनि। यो जमानमा थियो नि सर, यो केन्द्रीय कार्यालय नेपाली काङ्ग्रेसको, त्यहाँको 3 महिनाको भाडा उहाँले तिर्दिनु भएको, कृष्णप्रसाद भट्टराईजीलाई 10,000 पैसा ल्याएर उहाँले दिनुभएको।
ए त्यो बेला पार्टी सङ्कटमा रहँदाखेरि
हजुर, उहाँ अब यो पार्टीको चाहिँ भवनको चाहिँ कार्यालयको चाहिँ पैसा दिने पैसा नभएर उहाँले 10,000 पैसा, त्यतिखेरको 10,000 कम हो त,
अहिलेको 10 लाखभन्दा ठुलो।
हामी 10 लाखले के मान्थ्यो हजुर।
त्यो बेलाको 40 भन्दा अगाडिको 10,000 भनेको
त्यसरी उहाँले त्यो पार्टी कार्यालय, उहाँलाई त नेपाली काङ्ग्रेसले त यति मान्नुपर्छ कि अब कति मानेको छ म बुझ्दैन, बेसरी मान्नुपर्छ उहाँको योगदानलाई। उहाँले कुनै पद चाहनु भएन, कुनै
उहाँले ऊ बेला 10,000 दिन सक्नुहुन्छ के? उहाँ धनी हुनुहुन्थ्यो कि उहाँको माइती के हो खास?
होइन, हुनु चाहिँ उहाँ घर चाहिँ हुने खाने रहेछ है, मैले बुझ्दाखेरि उहाँ अलिकति हुने खाने घरको रहेछ।
धनी
उहाँको चाहिँ नि के जग्गा जमिन माइती खलक दह्रो रहेछ उहाँको जग्गा जमिन भएको। म ठ्याक्कै पुगेको छैन, उहाँको भनाइबाट हामी यस्तो थियो नि छोरा उस्तो थियो भन्नुहुन्थ्यो, त्यो भएर उहाँ हुने खाने नै हुनुहुँदो रहेछ। नत्र भए तपाईँको 10,000 पैसा ल्याएर उहाँ दिन सक्नुहुन्छ, कृष्णप्रसाद भट्टराईलाई 10,000 पैसा दिन सक्ने मान्छे पार्टीसँग लिन्छ मान्छेले, तर उहाँ दिने, उहाँले न मान्याल्यो भनेछ, न उनी कुनै के दियो भनेछ, त्यस्तो मान्छे नि त। अब त्यस्तो मान्छे पाउन कहाँ छ त? तपाईँको अहिले यहाँ अहिलेको चाहिँ मान्यहरूले 50,000 पैसा दियो भने मैले 50,000 दियो भन्छ, त्यो 10,000 त अहिलेको 10 करोड जस्तो होला। उहाँसँग के थियो त? त्यस्तो दानी मान्छे, त्यस्तो दिल भएको मान्छे र प्रजातन्त्रको लागि मरिमेट्ने मान्छे उहाँ।
ए एकदम विद्रोही।
आमामा उहाँ त्यस्तो छोरो मान्छेको आँट भएको, त्यो छोरी मान्छेको आँट होइन उहाँ, उहाँको साहस त्यस्तो, त्यो किसिमको भयो। मैले बुझ्दाखेरि, मैले देख्दाखेरि त्यस्तो छोरी मान्छे अरू अरू पनि धेरै भयो भने कति होला
अरू पनि थिएन त मामाहरू उहाँको सँगसँगै हिँड्ने तामाङ?
होइन। म छन्द थियो, तर उहाँ जतिको चाहिँ नि निडर भएर लड्ने भिड्ने जिम्मेवारी वहन गर्न त सक्ने त त्यो त थिएन होला, देखेन त्यति साह्रो। र हिँड्थ्यो नहिँड्ने छँदै छैन भनेको छ, तर उहाँको साहसलाई चाहिँ मान्नुपर्छ। साहस र दानी भएको दिने, लिने होइन उहाँ, त्यस्तो।
बाजे अहिले तपाईँ यत्रो सक्रिय पनि हुनुहुन्छ, कति उमेर कति 65 भयो भनेपछि अझै 10 वर्षसम्म 15 वर्ष लाग्नुहुन्छ, के गर्ने योजना छ अब बाँकी जीवन?
हजुर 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 हजुर। म अझै 25 वर्ष त म रात दिनमा लाग्छ, 25-30 वर्ष लाग्छ म, किनभने म एक्टिभ छु, म सबै कुरोमा ठिक छु, म रोगी छैन, छैन छैन, प्रेसरको त थोरै थोरै थियो, म औषधि खान्छु, त्यो त ठिक भइहाल्छ।
अझै सुगर प्रेसर केही भएको छ नि?
म अझै 25 वर्ष त्यसपछि म सक्रिय राजनीति गर्छु। मेरो भूमिका राजनीतिमा रहन्छ र प्रजातन्त्रभन्दा अन्य त मेरो बाटो हुँदैन। म यही प्रजातन्त्र, मेरो जीवन त यहीँ हुन्छ र म पाएसम्म म जिम्मेवारी लिने म पनि छु। मलाई साथीहरू
भनेपछि एकपटक सांसदको लोगो लाएर मन्त्री हुने चाहना छ बाजे?
त्यो मैले बेसरी मेरो प्रबल इच्छा छ, हजुर, प्रबल इच्छा छ।
होइन, तपाईँ जतिको मान्छेलाई सहयोग पनि गर्नुहुन्छ नि, नाता गोता भोटर नेताले पो टिकट नदिए त, टिकट पाएपछि त सहयोग गर्दैन त बाजे।
हजुर, खै गर्ला, किनभने मलाई नगर्ला भन्ने जस्तो लाग्दैन। म कुनै आचरण खराब आचरणको मान्छे होइन। मेरो अहिलेसम्म सोद्धाखेरि म स्वच्छ छविको मान्छे हुँ। मैले कसैलाई दुई पैसा ठग्ने मेरो नियत हुँदैन, म कसैलाई तल पार्ने नियत हुँदैन। म हराभरा सबै साथीहरूलाई साथलाई सँगै साथमा लैजाउँ भन्ने मान्छे। म आफ्नो उन्नति नै अर्को उन्नति, अर्को उन्नति नै आफ्नो उन्नति भन्ने चाहने मान्छे। कसैको छोरी सेकेन्ड डिभिजन भयो भने मलाई बेसी खुसी हुन्छ। कोहीले चाहिँ अझ ब्याचलर पास गर्यो भने thank you भन्छु, किनभने उसको योगदान राष्ट्रको लागि हुन्छ। ए सरहरूले चाहिँ डिग्री पास गर्यो भन्दाखेरि मलाई गर्व लागिरहेको छ। यस्तै मान्छेहरू तपाईँहरू जस्तो मान्छे उत्पादन होस् भन्छु। पढ पढ गर गर, यो देशको लागि योगदान दिनु, आफ्नो लागि होइन। आफू त के नै मान्छे हामीले के नै खान्छ होइन, एक दिन मरिजाने हो, तर राष्ट्रको लागि केही दिन सक्छ भने दिएर जानु।
भनेपछि तपाईँको यो छोटो भिडियो सुन्ने नाता गोता नाति नाता नातिनी आफन्त जिल्लावासी सबैलाई
हजुर हजुर,
अब म 84मा आउँछु भन्ने एउटा सन्देशै हो।
एकदम एकदम। म एक्टिभ छु। म राजनीति मेरो निरन्तरता हो, पार्टी मेरो निरन्तरता हो। मलाई साथ दिनुहोस् सबै दाजुभाइ दिदीबहिनीहरूले, सबैजना नेपाली कङ्ग्रेसका सबै साथीहरूले, नेपाली कङ्ग्रेस बाहेकका पनि साथीहरू, म कसैले पनि पक्षपात गर्न चाहन्न, अरू पार्टीको भनेर म त्यसरी छुट्याउन चाहन्न। अरू साथीहरूले पनि म सब समान दृष्टिले समान हिसाबले म सबैको सेवा गर्छु, सबैको काम गर्छु। राष्ट्रहितको लागि लाग्छु म, प्रजातन्त्रको हितको लागि लाग्छु म, जनहितको पक्षमा लाग्छु म, जनताको वकालत गर्छु, जनताको नारालाई, जनताको आवाजलाई म बुलन्द पार्छु। यो देशको जनता, यो देशको चाहिँ नेपाली जनता खुसी हुनु, यहाँ चाहिँ प्रजातन्त्रको उदय हुनु, प्रजातन्त्र निरन्तरता रहिरहनु, प्रजातन्त्र जागिरहनु, यो नै हाम्रो चाहिँ उद्देश्य हो, लक्ष्य हो। यो भइरहोस् र मलाई साथ दिनुहोस्। मैले पनि कुनै दिन जनताको चाहिँ पक्षमा मैले काम गर्न पाउनुपर्छ। मेरो काम गर्ने इच्छा छ, प्रबल इच्छा छ मेरो। मलाई जुन तरहले हुन्छ नेपाली जनताले साथ दिनुभयो भने म नेतृत्वमा पुग्छु र नेतृत्वमा म कुनै व्यक्तिगत स्वार्थको लागि होइन, म राष्ट्रहितको लागि लाग्छु, नेपाली जनताको लागि।
अब गोपाल सर जस्तो तपाईँकै नाति पुस्ता भनौँ न, पढलेखा मान्छेले तपाईँलाई योसम्म ल्याउनु भएको छ, तपाईँहरूको बुवाको बारेमा दामनको बारेमा लेख्नु भएको छ।
हजुर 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 हजुर
अब गाउँमा बस्नेहरूले भोट दिनुहुन्छ, अनि विदेशमा बस्ने पनि टन्नै होलान्।
हजुर छ नि,
हो, विदेशमा बस्नेले चाहिँ आर्थिक सहयोग गर्नुहुन्छ नि बाजे?
एकदम एकदम। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु कि मलाई सहयोग गर्नुहोस्। तपाईँ जुन ठाउँबाट हुन्छ मलाई मनले, वचनले, आत्माले जुन दृष्टि तपाईँले दिन सक्ने सहयोग मलाई नगदै दिनुपर्छ भन्ने होइन। तपाईँको एउटा बोलीको सहयोग, एउटा वचनको सहयोग, तपाईँको एउटा आत्माले चाहिँ जुन किसिमको चाहिँ मलाई साथ सपोर्ट दिनुहोस्। म तपाईँको के अरे पक्षमा छु, म नेपाली जनताको पक्षमा छु र गरिब र दिनदुखीको पक्षमा छु, अवहेलितहरूको पक्षमा छु, पीडितको पक्षमा छु, जो पछाडि परेको छ त्यसको पक्षमा लाग्छु म। र यो राष्ट्रले एउटा उन्नतिको मार्गमा लाग्न सकोस् र त्यो देख्न चाहन्छु र मेरो सहयोग, मेरो निरन्तरता त्यहीँतिर हुन्छ। म जहिले पनि यही भन्छु र मलाई साथ दिनुहोस् र भावी पुस्ताले मलाई साथ दिनुहोस् र अरू पुस्ताले पनि यसै गरी तपाईँहरू लाँदै सङ्गठनमा रहिरहनु हो भने सबैको चाहिँ नि सङ्गठनले मूल्याङ्कन गर्छ, मूल्याङ्कन हुन्छ, राष्ट्रले मूल्याङ्कन गर्छ र पार्टीले मूल्याङ्कन गर्छ भन्ने आशा। तोरी वनमा प्रजातन्त्र समाजवाद हाम्रो जीवनमा, यो लोकमा सबै प्रजातन्त्र प्रेमीहरूको साथमा गाउने, विद्यार्थी भाइ बहिनीको साथमा चाहिँ नि सालाला मजा गङ्गैमा मलाई दिल बस्यो नेवीसँगैमा, बुइचना चन्चना मेन्दो माया होए कान्छा माया च्याङ्बा माया सम्झना मेन्दो माया होए कान्छा माया। साई गोले ला भुइ चाहना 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 होय साई गोले च्याङ्बा माया सहमा चाहना हो।